जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेना सैन्य पदको लिखित परीक्षाको परिक्षा भवन कायम गरिएको सूचना प्रकाशन गरेको छ महेन्द्रनगर कार्यालयले। यहाँ हेर्नु, यहाँ लोकसेवा आयोग महेन्द्रनगर कार्यालय महेन्द्रनगर कञ्चनपुर रहेको छ। नेपाली सेना सैन्य पदको लिखित परीक्षाको परिक्षा भवन कायम गरिएको सूचना मिति 2081 11 महिना 12 गते यो सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ लोकसेवा आयोग महेन्द्रनगर कार्यालयले सञ्चालन गर्ने नेपाली सेनाको मिति 2081 7 महिना 30 गतेमा प्रकाशित विज्ञापन नम्बर यति खुल्ला तथा समावेशी सैन्य पदको श्री सुदूरपश्चिम पेतना हेक्वा तेग्री बाहिर कैलाली भर्ना केन्द्रबाट बियरिङ प्री मेडिकल र शारीरिक परीक्षा उत्तीर्ण भई लिखित परीक्षाको लागि छनौट भएका उम्मेदवारहरूको प्रतियोगितात्मक लिखित परीक्षा तफसिलको मिति, समय र परीक्षा केन्द्रमा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्ने गरी सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। उम्मेदवारहरूको बायोमेट्रिक हाजिरी हुने भएकोले परीक्षा समयभन्दा कम्तीमा 2 घण्टा अगावै परीक्षा केन्द्रमा पुग्नु पर्नेछ। परीक्षार्थीहरूले पालना गर्नुपर्ने नियमहरू तल द्रष्टव्यमा उल्लेख गरिएको छ। अब यहाँ हेर्नु, तफसिलमा रहेको छ, विषय रहेको छ। यहाँ हेर्नु, विषय तपाईहरुको परीक्षा विषय के के हुन्छ तपाईहरुको परीक्षामा? अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान। अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान। परीक्षा मिति र समय 2081 12 महिना 2 गते बिहान 11 बजेदेखि तपाईहरुको परीक्षा सञ्चालन हुनेछ। परीक्षा अवधि रहेको छ 2 घण्टा 30 मिनट। तपाईहरुको परीक्षा कति घण्टाको हुन्छ? 2 घण्टा 30 मिनटको। र परीक्षा केन्द्र यहाँ रहेको छ, 1 नम्बरमा रहेको छ 0 यहाँ FWG 01 देखि FWG 1657सम्म जम्मा 200 सङ्ख्या रहेको छ। 200 जनाको सङ्ख्या कुन स्कुलमा पर्यो? यहाँ श्री जनज्योति बहुमुखी क्याम्पसको केन्द्र महेन्द्रनगर। र यहाँ रहेको छ FWG 1664 देखि FWG 2599सम्म 166 जना श्री जनज्योति बहुमुखी क्याम्पस केन्द्र खमा परेको छ परीक्षा केन्द्र। यहाँ रहेको छ द्रष्टव्यमा यहाँ लेख्नु, यहाँ हेर्नु तपाईँहरू, उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन र कलम मात्र प्रयोग गर्नुपर्नेछ। उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन र कलम मात्र प्रयोग गर्नुपर्नेछ। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित गराइने छैन। तपाईँहरू प्रवेशपत्र अनिवार्य लिएर जानु, किनभने यहाँ भनेको छ प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित गराइने छैन। परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा लिई तोकिएको परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। परीक्षा भवनमा झोला, मोबाइल फोन, स्मार्ट वाच तथा इलेक्ट्रोनिक डिभाइस ल्याउन निषेध गरिएको छ। यदि तपाईँहरू परीक्षामा झोला, मोबाइल फोन, स्मार्ट वाच तपाईँहरू लिएर जान्छ भने त्यो लिएर जानु पर्दैन। यहाँ प्रश्न भनेको छ परीक्षा भवनमा झोला, मोबाइल फोन, स्मार्ट वाच तथा इलेक्ट्रोनिक डिभाइस ल्याउनु निषेध गरिएको छ। यदि तपाईँहरू लैजान्छ भने तपाईँहरू पहिला नै तपाईँहरूको चेतावनी दिइहाल्छ कि तपाईँहरू यदि झोला, मोबाइल, यदि कुनै इलेक्ट्रोनिक डिभाइसहरू ल्याउनु भएको छ भने तपाईँहरू यहाँ राखिदिनु, पहिला नै भनिदिन्छ तपाईँहरूको सरहरू। यहाँ रहेको छ वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। यदि तपाईँहरू वस्तुगत बहुउत्तर मल्टिपल चोइसमा यदि तपाईँहरू ठिक लगाउँछ भने यहाँ जस्तै AB रहेको छ, AB यस्तो लेख्छ भने ठिक हुन्छ। र यदि तपाईँहरू स्मल ABCD यस्तो लेख्छ भने तपाईँहरूको मान्यता दिने छैन, त्यो यहाँ भनेको छ प्रश्न। क्यापिटल लेटरलाई मात्र मान्यता दिनेछ, त्यो यहाँ प्रश्न भनेको छ। तपाईँ यहाँ हेर्नु तपाईँहरू। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र यदि तपाईँहरू पनि नेपाली सेना सैन्य पदको अब लिखितको तयारी गर्दै हुनुहुन्छ भने एकदमै राम्रोसँग तयारी गर्नु, किनभने अब टाइम छैन, तपाईँहरूको अब परीक्षा नजिक आइसक्यो। आजको लागि यति नै। हस्त नमस्कार।